तपाईले आफ्नो मोबाइलबाट फोटो खिच्नुहुन्छ। अब फोटो खिचिसकेपछि अब साथीलाई कहीँ टाढा टाढाको साथीलाई पठाउनु पर्यो भने तपाईले व्हाट्सएपबाट पठाउनुहुन्छ, किनकि त्यहाँबाट HD quality जान्छ, एकदम राम्रो क्लियर जान्छ भनेर। तर तपाईले आफ्नो व्हाट्सएपमा केही पनि सेटिङ गर्नुभएको हुन्न, त्यतिकै तपाईले पठाइरहनु भएको हुन्छ। अब हामीले हाम्रो व्हाट्सएपमा चाहिँ के सेटिङ गर्ने त एकदम फोटो क्लियर HD quality जानको लागि चाहिँ हामीले तपाईको व्हाट्सएपमा के सेटिङ गर्ने त आज हामी यस भिडियो मार्फत यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ साथी भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। व्हाट्सएपबाट तपाईले कुनै पनि साथीलाई HD क्वालिटीमा फोटो पठाउनका लागि तपाईले आफ्नो व्हाट्सएपमा के सेटिङ गर्ने त्यो जान्न चाहिँ हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। जस्तै कि साथीहरू तपाईले आफ्नो व्हाट्सएपबाट फोटो पठाउँदा एकदम HD क्वालिटीमा जानको लागि चाहिँ तपाईले आफ्नो व्हाट्सएपमा के सेटिङ गर्ने त जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा तपाईले आफ्नो व्हाट्सएपलाई नै ओपन गर्नुपर्ने छ। जस्तै मैले यहाँ देख्न सक्नुहुन्छ मेरो व्हाट्सएपलाई ओपन गरेँ है त। मेरो व्हाट्सएपलाई ओपन गरिसकेपछि तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ 3 लाइन 3 डट, यो 3 डटलाई तपाईँले यसरी टच गर्नुहोस् अनि फेरि तपाईँ कहाँ जाने सेटिङ एन्ड सेटिङमा जानुपर्ने हुन्छ है। यो सेटिङलाई तपाईँले टच गर्नुहोला है त। सेटिङलाई टच गरिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ स्टोरेज एन्ड डाटा भनेको छ, यहाँ तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिडिया अपलोड क्वालिटी भनेको छ, यहाँ तपाईँले मिडिया अपलोड क्वालिटीमा चाहिँ तपाईँले टच गर्नुपर्नेछ। यहाँ टच गरिसकेपछि साथी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ HD quality भनेको छ, यहाँ तपाईँले यो टिकमार्कलाई चाहिँ तपाईँले यसरी टिकमार्क गरिदिनु होला अनि तपाईँले सेभ गरिदिनु होला है। सेभ गरिसकेपछि अब तपाईँले पुरै ब्याक आउनुपर्ने हुन्छ आफ्नो व्हाट्सएपमा। पुरै ब्याक आइसकेपछि अब जुनै पनि तपाईँले साथीलाई तपाईँले व्हाट्सएपबाट फोटो पठाउँदा एकदम HD quality जान्छ। हामीले व्हाट्सएपबाट फोटो पठाउँदा यो सेटिङ गरेका हुँदैनौँ, त्यतिकै पठाएका हुन्छौँ त खासै क्लियर जाँदैन। तपाईँले यसरी यो सेटिङ गरेर गर्नुभयो भने एकदमै क्लियर जानेछ।